स्पेस अपडेटका साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलन गर्दै आएको संयुक्त जनआन्दोलन समिति नयाँ रणनीति बनाउने तयारीमा। पहिलो चरणको आन्दोलन उत्साहजनक रूपमा सम्पन्न भएको निष्कर्ष। आज दिउँसो 2 बजे बैठक बसेर अर्को चरणको आन्दोलन सार्वजनिक गरिने। काठमाडौँको तीनकुनेमा चैत 15 गतेको हिंसात्मक प्रदर्शनका घटनामा संलग्न रहेको आरोपमा मुद्दा लागेका जनकमान्डर दुर्गा प्रसाईँ सहित 39 जनाको बयान सकियो। बयान सकिएसँगै आजदेखि थुनछेक बहस सुरु हुने। सरकारद्वारा घर जग्गा कारोबारमाथि थप कडाई। घर जग्गाको कारोबारलाई बैंकिङ प्रणालीभित्र ल्याउने कडा नियम जारी। नेपालमा आतंकवादी तथा गैरकानुनी लगानीलाई निरुत्साहित गर्ने उद्देश्य। भिजिट भिसा प्रकरणबारे संसदमै जवाफ दिने गृहमन्त्री रमेश लेखकको भनाई। संसदमै जवाफ दिने गरी व्यवस्था मिलाइदिन राज्य व्यवस्था तथा सुशासन समिति सदस्यहरूसँग आग्रह। सबै सदस्यहरूको प्रश्नको जवाफ आउने भएकाले संसदमै जवाफ दिन चाहेको गृहमन्त्री लेखकको दावी। सुनसरीमा खोलाको बगरमा गाडेर राखेको अवस्थामा प्रहरीले 1120 किलो गाँजा बरामद गर्यो। भारत तस्करीका लागि तस्करको समूहले सुनसरीको कटान खोलाको बगरमा गाडेर राखेको अवस्थामा 38 बोरा गाँजा भेटियो। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी योगराज खतिवड़ाका अनुसार थप अनुसन्धान जारी। त्रिभुवन विश्वविद्यालय त्रिवीले विभिन्न पदहरूमा 500 बढीको भर्ना प्रक्रिया अघि बढायो। विभिन्न विषयका प्राध्यापक र सहप्राध्यापक पदमा आन्तरिक तथा खुला प्रतियोगिताबाट पदपूर्ति गर्नका लागि विज्ञापन खुला। दरखास्त दिने म्याद साउन पहिलो सातासम्म। निरन्तर वर्षासँगै देशका विभिन्न स्थानमा बाढी र पहिरोको प्रकोप सुरु। उदयपुरमा बाढीले सतर्कता तह पार गरेकाले नजिकका बासिन्दालाई होसियार रहन सुझाव। नदीको सतह सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले नदीको तटीय क्षेत्र आसपास दिउँसोसम्म सतर्कता अपनाउन अपिल। सरकारले मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि यस वर्ष नेपाली सेना बाहेक 17,700 जनशक्ति परिचालन गर्ने। सीमित स्रोत साधनका कारण चाहेर पनि विपद जोखिम न्यूनीकरणमा होमिने अवस्था नरहेको उल्लेख। विगत 10 वर्षमा नेपालमा विपदजन्य घटनाका कारण 2317 जनाको मृत्यु। यातायात व्यवसायीको आन्दोलन स्थगित भएसँगै सार्वजनिक गाडी निर्बाध रूपमा सञ्चालन। गण्डकी प्रदेश सरकार एक महिनाका लागि राइड सेयरिङ सम्बन्धी नियमावली स्थगन गर्न तयार। यातायात व्यवसायीका आन्दोलनका सबै कार्यक्रम पनि स्थगित। 2064 पछि गृहमन्त्री भएका सबैको भिजिट भिसा प्रकरणमा छानबिन गर्ने गरी समिति वा आयोग बनाउनु पर्ने प्रतिपक्ष दलहरूको माग। वैदेशिक रोजगार ऐन 2064 आए पश्चातको समयदेखि हालसम्मका गृहमन्त्रीको माथि छानबिन गर्नुपर्ने जिकिर। गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भन्ने विपक्षीको अडान कायमै।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाइँदै सरकारले 2063 साल जेठ 21 गते नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको स्मरणमा दिवस मनाउने प्रचलन। नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 18 वर्ष बितिसक्दा पनि व्यवहारमा कार्यान्वयन नहुँदा सरोकारवाला चिन्तित। जातीय छुवाछुत तथा विभेद विरुद्ध दृढतापूर्वक उभिनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै जातीय विभेद सामाजिक, नैतिक तथा मानवीय गरिमा विरुद्धको अपराध रहेको उल्लेख। राष्ट्रिय एकतालाई सुदृढ बनाउन र जातीय छुवाछुत तथा विभेद विरुद्ध दृढतापूर्वक उभिँदै लोकतान्त्रिक राज्य प्रणालीलाई सार्थक बनाउनु पर्नेमा राष्ट्रपति पौडेलको जोड।
समभाव र समानताको विकास गर्दै जातीय छुवाछुत उन्मूलन हुनुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। जात, थर वा जन्मले होइन, कर्म, विचार र योगदानले मूल्याङ्कन गरिने समाज बनाउनु पर्ने धारणा। वर्तमान सरकार उत्पीडित वर्गहरूप्रति संवेदनशील नरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोप। वंशीय विभाजनमा आधारित सामन्ती राज्य व्यवस्थाले छुवाछुत, विभेद र उत्पीडनलाई संस्थागत रूपमा संरक्षण गर्दै आएको प्रचण्डको दावी। आज निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइँदै संसारभर बालबालिकाले भोग्नु परेको शारीरिक, मानसिक तथा भावनात्मक पीडालाई सम्बोधन गर्नु र तिनीहरूको संरक्षण सुनिश्चित गर्नु दिवसको उद्देश्य। विश्वका कैयौं बालबालिका द्वन्द्व, चरमपन्थी हिंसा, शोषण र दण्डहीनताबाट प्रभावित। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घ सोडारी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता र पद निलम्बन भएको पत्र प्रदेश सभामा पुग्यो। सोडारीले पदको दुरुपयोग गरेर अकुत सम्पत्ति आर्जन गरेको ठहर। 1 करोड 8 लाखको बिगो माग दाबी सहित अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दर्ता। सोडारीको सांसद पद निलम्बन भएको पत्र सभामुखले वैशाख 23 गते बस्ने प्रदेश सभा बैठकमा पढेर सुनाउने। सुनको भाव आज तोलामा 500 रुपैयाँले वृद्धि, तोलाको 1,93,200 रुपैयाँमा कारोबार। चाँदीको भाव पनि तोलामा 30 रुपैयाँले बढेर 2075 रुपैयाँ कायम। नेपालमा नवीकरणीय ऊर्जामा विदेशी लगानीका लागि हेजिङ चुनौतीपूर्ण रहेको बैंकर तथा विज्ञहरूको टिप्पणी। अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू नेपालको नवीकरणीय ऊर्जा तथा हरित वित्तमा लगानी गर्न इच्छुक भए पनि नीतिगत समस्या रहेको धारणा। बैंक मार्फत विदेशी लगानी ल्याउन नीतिगत सुधार गरी संरचनागत परिवर्तन गर्न सरकारलाई विज्ञहरूको सुझाव। रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले 18 वर्षमा पहिलो पटक जित्यो आइपीएल क्रिकेटको उपाधि। फाइनलमा पन्जाब किङ्सलाई 6 रनले स्तब्ध। 191 रनको लक्ष्य पछ्याएको पन्जाब 20 ओभरमा 7 विकेट गुमाएर 184 रनमा सीमित। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल आज नेदरल्यान्डसँग भिड्दै। पहिलो खेलमा घरेलु टोली स्कटल्यान्ड विरुद्ध सनसनीपूर्ण जित निकालेको नेपाल उच्च मनोबलका साथ मैदान उत्रने। 7 महिनापछि लामो ढाँचाको सिरिजमा फर्किएको नेपाललाई लिग 2मा टिकिराख्न आगामी खेल जित्नै पर्ने दबाव। दक्षिण कोरियाको राष्ट्रपतिमा वामपन्थी झुकाव भएको Liberal Democratic Party of Korea DPK का नेता ली जे मयङ विजयी। सत्तारूढ पिपुल पावर पार्टी PPP का उम्मेद्वार किम मोन सुलाई पराजित। जितसँगै 61 वर्षीय लीले आज देशको राष्ट्रपतिको रूपमा शपथ लिने तयारी। दक्षिण कोरियाको अर्थतन्त्रलाई पुनः सुरु गर्ने र उत्तरसँग शान्ति स्थापना गर्ने लीको बाचा। स्टिल र आल्मुनियम आयातमा 25%बाट 50%सम्म कर लगाउने आदेशमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्ताक्षर। आजबाट लागू हुने यी कदमहरू अमेरिकी स्टिल उद्योगको भविष्य सुरक्षित गर्ने रहेको भनाई। यी संरक्षणवादी उपायहरू अमेरिका बाहिरका स्टिल उत्पादकहरूका लागि धेरै हानिकारक हुन सक्ने आलोचकहरूको दावी। युक्रेन र रुसको नियन्त्रणमा रहेको क्रिमियासँग जोड्ने पुलमा बम आक्रमणका कारण क्षति। महिनौको तयारीपछि पुल मुनिको पानीमा लगभग 1100 किलो विस्फोटक पदार्थ राखिएको र टाढाबाट रिमोटले विस्फोट गराइएको युक्रेनको दावी।